सबैजनालाई नमस्ते। हाम्रो बीचमा हाम्रो देवकी आमा जो सामसिङ कमानबाट हुनुहुन्छ, उहाँलाई चाहिँ हाम्रो केयरिङ ह्यान्ड एनजिओले एक सालदेखि ट्रिटमेन्ट गराइराखेको छ। अनि उहाँलाई चाहिँ सिलगढीमा चाहिँ कुनै पनि टेस्टहरू, जति पनि टेस्टहरू गर्नुभयो त्यो टेस्टहरूमा चाहिँ केही पनि थाहा नपाएको कारणले गर्दाखेरि उहाँ चाहिँ दिल्ली एम्समा देखाउनको लागि आउनुभयो र उहाँलाई चाहिँ हामीले देखाउने मौका पायौँ केयरिङ ह्यान्ड एनजिओ टिमले। अनि बिचमा चाहिँ आमाको सर्जरी नहुने कुरा डाक्टरले बताउनु भएको थियो, तर उहाँको चाहिँ सर्जरी चाहिँ सफलतापूर्वक भएको छ। अनि अहिले चाहिँ आमा ठिकै हुनुहुन्छ। आमा केही भन्न चाहनुहुन्छ? धन्यवाद भन्न चाहनुहुन्छ?
धन्यवाद, धन्यवाद, सबैलाई धन्यवाद।
हजुर, आमाको चाहिँ सर्जरी भएको छ र आज चाहिँ हामी विशेष गरी रेडिएसनको डेट लिन आएको थियौँ र रेडिएसनको डेट पनि हामीले पाइसकेका छौँ। त्योभन्दा अगाडि हामीले इएनटी र डेन्टलमा चाहिँ हामीले देखाउनु पर्नेछ र हामीले चाहिँ रेडिएसनको डेट चाहिँ हामीले 5 तारिक पाएका छौँ। अनि सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो आमाले चाहिँ नयाँ जीवन पाउनु भएको छ। उहाँको सर्जरी हुँदैन भनेर भन्नुभएको थियो, तर उहाँको सर्जरी भएको छ। सर्जरी पनि एकदमै सफलतापूर्वक भएको छ। सबैजना केयरिङ ह्यान्डको टिम लगायत हाम्रो आमाको परिवारको टिमबाट हामी सबैजनालाई, जतिजनाले हामीलाई माया गर्नुभएको छ, आमालाई माया गर्नुभएको छ, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।